उपस्थितलाई साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रम आयोजक सहआयोजकलाई यो अवसरका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ फूल र पत्थर। आफै सिकाउँदो रहेछ अचेल, आफै सिकाउँदो रहेछ अचेल जिन्दगीले जिन्दगीलाई फूलका बदला पत्थर बन्न। भन्नुहोस्, भन्नुहोस् महोदय, भन्नुहोस् फूल र पत्थरमा के फरक छ? भन्नुहोस् महोदय, फूल र पत्थरमा के फरक छ? पग्लिन्छन्, पग्लिन्छन् आजभोलि पत्थरहरू, पग्लिन्छन् आजभोलि पत्थरहरू, अटल छन् र मौन छन्, अटल छन् र मौन छन् फूलहरू बगैँचामा। र त आखिर फूलको परिभाषा, र त आखिर फूलको परिभाषा काँडाले पनि त दिँदो रहेछ, हुँदो रहेछ, हुँदो रहेछ फूलमा काँडा, काँडामा देश। भोगेका छन्, भोगेका छन् हरेकका थिचाइ र मिचाइहरू, भोगेका छन् हरेकका थिचाइ र मिचाइहरू फूल र पत्थरहरू। कति कति फूल ओइलाएर गए, कति फूल ओइलाएर गए, कति कोपिलामै झरे, कति फूल ओइलाएर गए, कति कोपिलामै झरे, कति पत्थर टुक्रिएर गए, कति पत्थर टुक्रिएर गए, कति जङ्गार तरे। हिसाब अझै पेस्कीमा छ, हिसाब अझै पेस्कीमा छ। नसिकाउनुहोस्, नसिकाउनुहोस् मलाई काँडा बिना फूल अँगाल्दै, नसिकाउनुहोस् मलाई काँडा बिना फूल अँगाल्दै जिन्दगीको तमासुक पल्टाउन। अझै अझै बर्सिन्छन्, अझै बर्सिन्छन् फूल बिना पत्थरहरू, अझै बर्सिन्छन् फूल बिना पत्थरहरू सदन र सडकहरूमा, अझै बर्सिन्छन् फूल बिना पत्थरहरू सदन र सडकहरूमा। बर्सिन्छन्, बर्सिन्छन् गोली झैँ बोलीहरू, बर्सिन्छन् गोली झैँ बोलीहरू हरेक शब्द शब्दमा। त्यसैले यति बेला, त्यसैले यति बेला चौडा छाती खुम्चिएको छ, त्यसैले यति बेला चौडा छाती खुम्चिएको छ, अग्लो शिर झुकेको छ, फराकिलो हृदय खुम्चिएको छ। केही टिप ढुङ्गा, केही टिप ढुङ्गा र केही टिप फूलका थुप्राहरू, केही टिप ढुङ्गा र केही टिप फूलका थुप्राहरू सडकभर थुप्रिएका छन्। समय पत्थर बनेछ, समय पत्थर बनेछ। खोजिरहेछु मैले समयको उत्तर, खोजिरहेछु मैले समयको उत्तर। भन्नुहोस्, भन्नुहोस् म फूल बनौँ कि पत्थर, भन्नुहोस् म फूल बनौँ कि पत्थर। धन्यवाद।